नमस्कार, गोर्खा समाचारमा स्वागत छ। म सुस्माती खत्री। सुरुमा प्रमुख समाचार। पार्टीलाई एक ढिका बनाउनु पहिलो प्राथमिकता भएको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। विगतमा भन्दा धेरै काम गर्ने दायित्व रहेको जिकिर। केही दिन अघिदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु। प्रधान न्यायाधीश जबराको बहिर्गमनको सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बारको भनाई। तालिबान सरकारद्वारा पाकिस्तानी सेनाले निर्माण गरेको काँडेतार ध्वस्त। घटना पश्चात कुनार प्रान्तमा तोपबारी प्रहार। र आफूलाई खेलकुद मन्त्रालयले काजमा बोलाएको भन्दै स्वरोजगार कोषका उपाध्यक्ष देवराज रोकाद्वारा असन्तुष्टि व्यक्त। कोषको नियमावलीमा प्रमुखलाई काजमा लैजाने व्यवस्था नरहेको तर्क। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले पार्टीलाई एक ढिका बनाउनु पहिलो प्राथमिकता भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा शर्माले महाधिवेशनका क्रममा आएका भावनालाई समेट्दै पार्टीलाई एक ढिका बनाउनु पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले आफ्नो जितले सम्पूर्ण कांग्रेसका कार्यकर्ता र शुभचिन्तकको परिवर्तनको भावनालाई समेटेको बताउनु भएको छ। उहाँले विगतमा भन्दा धेरै काम गरेर पार्टीलाई बलियो बनाउनु पर्ने दायित्व रहेको जिकिर समेत गर्नुभयो। त्यस्तै उहाँले आसन्न स्थानीय तहको निर्वाचनबाट कांग्रेस पहिलो शक्ति हुने दावी समेत गर्नुभएको छ।
कुराहरू छन्। त्यो मनोवैज्ञानिक कुराहरूसँगै बाहिर रहेका छुटेका भावनाहरूलाई पनि समेटेर जानुपर्ने कर्तव्य अहिलेको नेतृत्वको सामुन्ने छ। मैले आफ्नो सन्दर्भमा सोच्दै गर्दाखेरि मैले परिणाम आएको लगत्तै बाहिर बोल्दै गर्दा पनि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु कि विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा व्यक्तिको विजयको कोणबाट बिल्कुलै होइन।
त्यस्तै कार्यक्रममा नवनिर्वाचित केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले प्रेस स्वतन्त्रता र पत्रकारको हकहितमा सधैँ लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनका सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको छ। मंगलबार एसोसिएसनले सर्वोच्च अदालतमा आयोजना गरेको विरोधको कार्यक्रमपछि बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनको लागि सबै राजनीतिक दलहरूलाई बारले आग्रह गरेकाले यस सम्बन्धमा दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको हो। राजनीतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मूकदर्शक भएर बस्न नमिल्ने उहाँको भनाइ छ। भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनका लागि राजनीतिक दलहरूले पहल गर्नुपर्ने उहाँले बताउनुभयो।
प्रतिपक्षी दलको नेता सम्मका जो संसदीय दलका नेताहरूलाई हामीले दिइसकेका छौँ, उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा चुल्लुमा डुबाइराख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो, होइन भने न्यायाधीश न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनुको लागि उहाँहरूले पहल गर्नुपर्दछ।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले आफू नाङ्गिएको कुरा स्वीकार गरिसकेको दावी समेत गर्नुभयो। प्रधान न्यायाधीश नाङ्गिँदैमा न्यायपालिका नसप्रने र न्याय प्रशासन चल्न नसक्ने उहाँले बताउनुभयो। न्यायपालिकालाई नाङ्गिन नदिनका लागि प्रधान न्यायाधीशले पदबाट राजीनामा दिनुपर्ने उहाँको भनाइ छ। केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु भएको हो। मंगलबार कानून व्यवसायीहरूले नाराबाजीसहित सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका छन्। जबराले राजीनामा नदिएसम्म विरोधको कार्यक्रम जारी रहेको नेपाल बार एसोसिएसनले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले दुई अध्यादेश स्वीकृत गरेको छ। बैठकले यौनजन्य हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई बहुमतले स्वीकृत गरेको हो।
त्यसअघि बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्ट्रम घेराउ गरेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर भन्दै नाराबाजी गरेका थिए। एमाले संसदको अघिल्लो अधिवेशनदेखि नै आफ्नो पार्टीले कारवाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना टाँस नगरेको भन्दै संसद अवरोध गर्दै आएको छ। एमाले सांसदहरूले बैठकमा विरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावलीमा अदालतमा विचाराधीन विषयमा छलफल हुन नसक्ने व्यवस्था रहेकोतर्फ पटक पटक ध्यानाकर्षण समेत गराउँदै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले जनताका विषयहरूलाई सदनमा राख्न अनुरोध गरे पनि एमालेका सांसदहरूले विरोध कायमै राखेपछि कार्यसूची अघि बढाइएको थियो।
मान्य सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय सङ्घीय संसद एवं संसद सदस्यले स्वीकृत विधि, पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ।
त्यस लगत्तै दुवै अध्यादेशलाई कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वीकृत गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त दुवै अध्यादेशलाई पारित गर्नु पूर्व बैठकले नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले दिनुभएको विरोधको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही पुस 7 गते अपराह्न 1 बजे बस्नेछ। एमसीसी खारेज गर्न माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले सहितका राजनीतिक दलहरूले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसीसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, नेकपा एमालेका महासचिव सीपी मैनाली सहितका नेताहरूको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन गरिएको हो। कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव एवं पूर्व उपप्रधानमन्त्री सीपी मैनालीले एमसीसी अनुदान नभएको दावी गर्नुभएको छ। उहाँले कुनै पनि अनुदान संसदबाट पास गर्नु नपर्ने र एमसीसी प्रचार गरिए अनुसार अहिले नआएको समेत बताउनुभयो। महासचिव मैनालीले एमसीसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीति भित्र पारेर चीनसँग लड्नका लागि नेपाललाई अखडाको रूपमा प्रयोग गर्न चाहेको समेत बताउनुभयो। उहाँले 50 करोड डलरमा नेपालको स्वाधीनता बिक्री गर्न नदिने बताउनु भएको छ।
यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उसले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो।
त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी नेपालीहरूका लागि एउटा धोका भएको बताउनु भएको छ। उहाँले विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाउनुभयो। नेता गजुरेलले एमसीसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने समेत बताउनु भएको छ। एमसीसी पारित भए नेपाल रणभूमिमा परिणत हुने उहाँको दावी छ। उहाँले अमेरिकाको पैसा खाएकाहरूले आश्वासनमा बिकेकाहरूले नै एमसीसी पास गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले केही पार्टीहरू फुटबाट आएकाले आगामी चुनावलाई मध्यनजर गरेर एमसीसीको पक्षमा पहिले जति हौसिन छाडेको बताउनु भएको छ। संयोजक दुलालले एमसीसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसीसी भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको बताउनु भएको छ। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष कुलप्रसाद मल्लीले नेपालमा तत्कालै एलपी ग्यासको खपतलाई निरुत्साहित गर्न नहुने बताउनु भएको छ। नेपाल एलपी ग्यास उद्योग संघले काठमाडौँमा 22औं स्थापना दिवस कार्यक्रममा बोल्दै अध्यक्ष मल्लीले सरकारले नै विभिन्न इन्डक्सन चुलोको प्रयोग गरी एलपी ग्यासको खपतलाई निरुत्साहित गर्न नसक्ने बताउनु भएको हो। अध्यक्ष मल्लीले जलविद्युत नेपालको विकासको मूल ऊर्जा भएकोमा कुनै दुविधा नभएको बताउनुभयो। उहाँले उत्पादन भएको विद्युतको खपत बढाउनुपर्छ, तर विद्युतीय प्रयोग गर्ने उचित पूर्वाधारको विकास नगरी सरकार आफैले जनतालाई भ्रम फैलाएर अलमलमा पार्न नहुने बताउनु भएको छ।
अध्यक्ष मल्लीले एलपी ग्यास संसारभरि नै हरेक क्षेत्रमा सबैभन्दा बढी प्रयोग हुने वस्तुमा पर्ने बताउनुभयो। उहाँले नेपालमा छिमेकी राष्ट्र भारत तथा बंगलादेशमा समेत खाना पकाउनदेखि विभिन्न ठूला ठूला उद्योगमा प्रचुर रूपमा प्रयोग हुँदै आएको उल्लेख गर्नुभएको छ। मल्लीले पछिल्लो समय भुटानले आफ्नै देशमा 70% भन्दा बढी विद्युत उत्पादन गर्दा समेत नेपालकै हाराहारीमा एलपी ग्यासको आयात गर्ने गरेको बताउनु भएको छ। उहाँले सरकारले नै एलपी ग्यासलाई निरुत्साहित गर्ने कुरा गर्दा खाना पकाउने अत्यावश्यक इन्धन वितरणमा समस्या आउँदा मुलुकलाई थप सङ्कट पर्ने बताउनुभयो।
कर्पोरेसनले जारी गर्ने डिडिओलाई लिई एनओसीको नियम अन्तर्गत सम्पूर्ण ढुवानी, भण्डारण र वितरणको व्यवस्थापन उद्योगीहरू समेत स्वयंले गर्दै आएका छन्। नेपालमा हालसम्म पनि पेट्रोलियम ऐन तथा विस्फोटक पदार्थ एक्सप्लोसिभ एक्ट कानुन नभएकोले सो सम्बन्धी कानुनको जरुरी भइसकेको छ।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल आयात निगम घाटामा भएकाले अब पेट्रोलियम पदार्थ तथा ग्यास आयात गर्न निजी क्षेत्रलाई पनि दिनुपर्ने बताउनुभयो। निजी क्षेत्रलाई पनि आयात गर्ने उचित कानूनको व्यवस्था सरकारले गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले निजी क्षेत्रलाई पनि आयात गर्न दिए ग्यास तथा इन्धनको मूल्य बजारले नै निर्धारण गर्ने उहाँको भनाइ छ।
निगमको चाहिँ कुरा जस्तो लसमा छ, लस केही समय चाहिँ डिसिजन नगर्दाखेरि कम लस होला कि अथवा क्यारी फरवर्ड गर्दा होला कि भन्ने पनि कुरा आयो। म चाहिँ के एउटा निजी क्षेत्रको चाहिँ तर्फबाट के राख्न चाहन्छु भने प्राइभेट सेक्टरलाई पनि भन्नाले यहाँहरूले चाहिँ भन्नाले इम्पोर्ट गर्नको लागि चाहिँ यदि कम्पिटेटिभ हिसाबले चाहिँ यदि सहभागी चाहिँ गराउन चाहिँ सकियो भने मलाई लाग्छ त्यो मार्केटले नै निर्धारण चाहिँ गर्नेछ।
वरिष्ठ उपाध्यक्ष ढकालले सरकारले निजी क्षेत्रसँग सम्बन्धित नीति बनाउँदा सरकारवाला निकायलाई पनि सामेल गर्नुपर्ने बताउनु भएको छ। यसरी सरकारले नीति बनाउँदा सरकारले बनाएको नीतिले लिएको उद्देश्य पूरा हुने तथा व्यवसायहरूले पनि सहज रूपमा नीतिको पालना गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले निजी क्षेत्र मैत्री नीति बनाउँदा मात्रै बजारले गति लिन सक्ने उहाँले बताउनुभयो। काठमाडौँको बागबजार स्थित काठमाडौँ मोडल कलेजको होस्टलमा बस्ने एक विद्यार्थीको मृत्यु भएको छ। रौतहटको गढीमाई नगरपालिका 18 वर्षीय सुशील सहनीको मोडल कलेजको बाथरुममा ग्यास गिजरमा नुहाउने क्रममा बेहोस भएको र उपचारको क्रममा अस्पताल लगिएपछि मृत्यु भएको प्रहरीले जनाएको हो। कलेजको लापरवाहीका कारण सनहीको मृत्यु भएको भन्दै विद्यार्थीले मंगलबार विरोध प्रदर्शन गरेका थिए। उनीहरूले कलेजको कमजोर व्यवस्थापनका बारेमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएकाले घटना घटेको बताएका छन्।
हामीहरूलाई त ल थाहा थियो गिजर त्यस्तो प्रब्लम छ भन्ने, थाहा हुँदा हुँदै पनि अब हामीहरूले भन्नु भएन, तर टिचरहरूले हामीले यतिचोटि भनिसकेपछि पनि हामीहरू केही नै भएको छैन के। नर्मली आयो ऊ नुहाउन गयो, न भेन्टिलेसन छ राम्रो कोठामा, न गिजर पनि एकदमै पुरानो, कति वर्ष पुरानो गिजर राखेको छ त्यो हामीलाई थाहा छैन।
सहनी कक्षा 12 मा अध्ययनरत विद्यार्थी हुन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा मंगलबार थप 290 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,473 PCR परीक्षणका क्रममा 252 जना र 4,616 एन्टिजेन परीक्षणका क्रममा 38 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,22,227 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,577 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 232 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,09,387 जना निको भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तानको नानगहार प्रान्तको गुस्ता जिल्लाको डुरानड लायनमा पाकिस्तानी सेनाले खडा गरेको काँडेतार ध्वस्त पारेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। खामा प्रेसका अनुसार पाकिस्तानी सेनाले यसलाई फराकिलो बनाउन चाहेपछि काँडेतार भत्काएर अफगानिस्तानमा ल्याइएको बताइएको छ।
सीमावर्ती जिल्ला गुस्तामा भएको उक्त अपरेसनको नेतृत्व गुप्तचर महानिर्देशनालय जीडीआईका प्रादेशिक प्रमुख डाक्टर बशीरले गरेका थिए। घटनापछि पाकिस्तानी सेनाले सोमबार राति कुनार प्रान्तमा तोपबारी प्रहार गरेको जनाइएको छ। पाकिस्तान र अफगानिस्तान बीच लगभग 2400 किलोमिटर फैलिएको डुरान लाइनमा पाकिस्तानले लगभग आफ्नो तर्फको सीमामा काँडेतार लगाउने काम लगभग पूरा गरिसकेको जनाइएको छ। अब खेल समाचार। युवा स्वरोजगार कोषका उपाध्यक्ष देवराज रोकाले आफूलाई युवा तथा खेलकुद मन्त्रालयले काजमा बोलाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। पदबाट हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएपछि आफू कोषमा फर्किएको र मंगलबार मन्त्रालयबाट काजमा खटाइएको पत्र प्राप्त गर्नुभएको बताउनुभयो। यसअघि कार्तिक 9 गतेको मन्त्रीपरिषद बैठकले रोकालाई बर्खास्त गरेको थियो। आफूलाई कानून विपरीत हटाइएको भन्दै रोका कार्तिक 11मा अदालत पुग्नु भएको थियो। उहाँको रिटमाथि न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रोकाले आफूलाई राजनीतिक पूर्वाग्रहका आधारमा काजमा तानिएको आरोप लगाउनु भएको छ। यसअघि आफूलाई राजनीतिक पूर्वाग्रहका आधारमा पदबाट हटाइए पनि अदालतले न्याय गरेपछि आफू काममा फर्किएको उहाँको भनाइ छ। उहाँले कोषको नियमावलीमा प्रमुखलाई काजमा लैजाने व्यवस्था नरहेको तर्क समेत गर्नुभयो।
न्याय माग्दै माग्दै सर्वोच्च अदालत गयौँ। सर्वोच्च अदालतले हामीलाई चाहिँ न्याय दियो र हामी पुनर्बहाली भएर यो कोषमा फेरि आयौँ। अदालतमा अझै पनि मुद्दा टुङ्गिएको छैन। सम्मानित सर्वोच्च अदालतले भोलि के डिसिजन गर्छ त्यो डिसिजनलाई हामी मान्न तयार छौँ। तर सर्वोच्च अदालतबाट हामीलाई यहाँ पुनर्बहाली गरिसकेपछि अथवा पदमा यथावत कायम राखिसकेपछि हाम्रो लागि त अहिले कस्तो स्थिति छ भने दिनमा 2 गुणा रातमा चार गुणा काम गर्नुपर्ने अवस्था छ।
रोकालाई अघिल्लो सरकारले 2077 साल भदौ 15 गते नियुक्त गरेको थियो। शिवसेना नेपालको आयोजनामा काठमाडौँको विशाल मिलन केन्द्रमा बास्केटबल प्रतियोगिता हुने भएको छ। आयोजकका अनुसार पुस 15 गतेबाट बास्केटबल प्रतियोगिता हुन लागेको हो। राष्ट्रिय बास्केटबल संघमा रेफ्रीको भूमिका निभाइरहनुभएका र अन्तर्राष्ट्रिय बास्केटबल प्रतियोगितामा नेपालको कोषको प्रतिनिधित्व गरेका स्वर्गीय अनमोल कुलुङ राईको सम्झनामा बास्केटबल प्रतियोगिताको आयोजना गर्न लागि हो। पुस 15 गतेबाट हुने उक्त प्रतियोगिता 21 गतेसम्म सञ्चालन हुने जनाइएको छ। यस प्रतियोगितामा 8वटा टिमको सहभागिता हुने आयोजक समितिले बताएको छ। सहभागी टिमले 15,000 शुल्क बुझाउनु पर्नेछ भने खेल अनुशासनहीन हुने गरी खेल खेलेमा डिपोजिट गरेको 5,000 फिर्ता नहुने समेत आयोजक समितिको भनाइ छ। बास्केटबलका नेपाली खेलाडीहरूलाई अगाडि बढाउने उद्देश्यले खेलको आयोजना गरिएको प्रमोदनाथ श्रेष्ठले जानकारी दिनुभयो।
ज्ञानोदय स्कुलमा उहाँले केही वर्ष कोचको भूमिका निभाएर इन्टरनेसनल गेमको लागि इन्डियाको गोवा जानुभएछ र नेपालको विभिन्न ठाउँमा उहाँ कोचको हिसाबले गेम सञ्चालन पनि गर्नुभएछ। शिवसेना नेपालबाट यो गेममा खास फोकस गरेर बास्केटबललाई पनि केही नेपाली खेलाडीहरूलाई अगाडि बढाउँ भन्ने सोचले हामीहरूले यो शिवसेना नेपालबाट।
खेलमा प्रथम हुने टिमलाई 1 लाख पुरस्कारको व्यवस्था गरिएको छ भने दोस्रो हुने टिमले नगद रु 50,000 पाउनेछ। गोर्खा समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पार्टीलाई एक ढिका बनाउनु पहिलो प्राथमिकता भएको कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माको भनाई। विगतमा भन्दा धेरै काम गर्ने दायित्व रहेको जिकिर। केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु। प्रधान न्यायाधीश जबराको बहिर्गमनको सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बारको भनाई। तालिबान सरकारद्वारा पाकिस्तानी सेनाले निर्माण गरेको काँडेतार ध्वस्त। घटना पश्चात कुनार प्रान्तमा तोपबारी प्रहार। र आफूलाई खेलकुद मन्त्रालयले काजमा बोलाएको भन्दै स्वरोजगार कोषका उपाध्यक्ष देवराज रोकाद्वारा असन्तुष्टि व्यक्त। कोषको नियमावलीमा प्रमुखलाई काजमा लैजाने व्यवस्था नरहेको तर्क।
हस्त गोर्खा समाचार अहिलेलाई यति नै। परिवर्तनका लागि साँचो सूचनाको संवाहक गोर्खा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।